अझ चाहिँ म यो धान गोडाएको छु। धान गोडाएको अवस्थामा चाहिँ अझ साथीहरू यसरी धानहरू मरेको पाइन्छ होइन, यसरी मरेको पाइन्छ। फेरि यसको चाहिँ फेदमा किरा हुन्छ। लगभग यो धान चाहिँ जिरा मसिना हो, ट्याक्कै रोपेको अझ 1 महिना 3 दिन भयो। अनि यहाँ आउँछ यसरी, यसलाई चाहिँ यसरी उखाल्नुपर्छ, यसरी भित्र किरा हुन्छ, यसरी मरेको, यसरी झार मरेको हुन्छ। यसको चाहिँ भित्र यसरी किरा हुन्छ, यसरी भित्र यसरी उखेलेर फ्याँक्नुपर्छ। यसको यसरी भित्र यसरी किरा हुन्छ, यसरी यहाँ यसरी किरा परेको हुन्छ है। यस्तो मरेको चाहिँ यसरी उखेलेर फ्याँक्नुपर्छ। अनि यसरी यता पनि मरेको छ, यता पनि, यता पनि, यता पनि मरेको छ, यता पनि, यता पनि। यसरी किरा परेकोहरू चाहिँ यसो गरेर यसरी बोटमा छुटाएर यसरी यसरी उखेलेर चाहिँ यसरी राखिदिनुपर्छ होइन। त्यो चाहिँ काम नलाग्ने, यसले फेरि अरू धेरै किरा फैलाउँछ। त्यो भित्र यसरी किरा परेको हुन्छ यसरी, यो चाहिँ यसरी, यो चाहिँ फ्याँकेपछि फेरि किरा पर्दैन, यता पनि परेको रहेछ। यसरी बोट छाट्नुपर्छ, यसरी हेरेर, यसरी टक्क हेरेर यसरी परेकोलाई चाहिँ यसो गरेर परेको हाँगालाई चाहिँ यसो गरेर फ्याँक्यो भने चाहिँ सुक्खत यसो गरेर चाहिँ फेरि किरा पर्दैन। यसलाई अरू प्रोटेक्ट, अरू बचाउनको लागि चाहिँ यसरी फ्याँक्नुपर्ने हुन्छ। अनि चट्ट यसरी गोडेर छेउकुना मिलाएर यसरी फ्याँकिदिनु पर्छ। यसलाई चाहिँ अलिक यस्तो दोबारेर किरालाई भित्र भित्र किरा छ, अनि यसलाई यसरी घाममा सुकाइदिनु, यसरी घाममा सुकाइदिनु। एकदम यो राम्रो छ। यसरी किरा पऱ्यो, यसरी यहाँनिर यसरी अरू किरा परेकोमा यसो गर्ने, किरा परेकोमा यहाँ यसरी हेर्ने हो। यता यहाँ किरा परेको छ, यता त किरा यसरी यसरी किरा परेको छ, यसरी यहाँनिर यसरी किरा, यसरी किरालाई पोका पार्छ, यहाँभित्र किरा हुन्छ, यसरी किरा हुन्छ। यस्तोलाई चाहिँ टक्क यस्तो गरेर, यसो गरेर स्वाट्ट खुकुरीले यस्तो गरेर, यस्तो गरेर काटिदिने, यस्तो गरेर, यस्तो गरेर यसरी किरा परेको यसरी यसरी यो किरा चाहिँ टक्क अनि फेरि यसो गरेर यसरी अर्कोमा सरेर नपास भनेर यसरी यहाँ पनि यसरी यसरी थुतेर यसरी बोट मरेको हुन्छ। यसरी मरेको बोटहरूलाई फेरि यसरी बिस्तारै चेपेर यसरी सर्लक्क यसरी तान्नुपर्छ। खुकुरीले आएन, खुकुरी यसरी छुटाएर निकाल्नु। यसको भित्र यसरी किरा परेको हुन्छ, यहाँ किरै हुन्छ। अनि यसरी गर्ने, यसो गरेर सफा गर्ने, धान चाहिँ सर्लक्क सर्लक्क यसरी हुन्छ। अब 1 महिनामा चाहिँ बुटा टिप्ने हो यो। अनि यसरी छेउको यस्तो गरेर छेउको यसो सामान आउँछ, यसो गरेर निकालेर टट्टै यसलाई यसरी आनन्द यसरी गोडेर, यसरी गोडेर अनि पहिला धानले यसरी मसार्ने, यसो गरेर, यसो गरेपछि अनि यो धान चाहिँ यसरी स्याहारेपछि चाहिँ किराबाट पनि बच्छ, रोगबाट पनि बच्छ। प्रायः मान्छेले चाहिँ टक्कै यसलाई छोएर सबै पारेर यसरी हल्लाउनु पर्छ। यसरी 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 हल्लाएपछि यो चाहिँ केराको फुल भुइँमा खस्छ, केराको फुल भुइँमा खसेपछि चाहिँ फुलेको फुल माथि बोटबाट आउँदैन। अनि यसलाई चाहिँ मैले अस्ति रोपेको 10-15 दिनै मैले यसरी हल्लाइदिएको थिएँ। अब टक्क यो भइहाल्यो यसरी राम्रो, सबै राम्रो छ। यो लगभग लगभग यो जिरा मसिना हो। लगभग एक कट्ठामा लगभग लगभग यो जिरा मसिना चाहिँ 3.5 मन 4 मन फल्छ, 4 मनसम्म। तर यसमा चाहिँ रन्जित हाल्यो भने चाहिँ सानो खाले रन्जित हाल्यो भने 5 मन फल्छ। त्यो अगुवामा पाक्छ कार्तिकमा, फेरि मकै छ तोरी छर्नु भन्छ। यो चाहिँ जिरा मसिना, यो चाहिँ 1 महिना 3 दिनमा रोपेको धान। यिनीहरू सबै यहाँ 1 महिना 3 दिन भयो। अब यसो गरेर सफा गरेर टक्क धान लगाइन्छ। तपाईँहरूलाई अब यो यहाँ चाहिँ सबै विषादी छैन, सबै चाहिँ यो बाख्राको खोरको मलहरू हो, सबै अर्ग्यानिक हो। तर यसलाई उत्पादन दिनका लागि चाहिँ यसमा हामीले फेरि यो युरिया डिपिएम मिसाएर हाल्न सकिन्छ।
युरिया डिपी चाहिँ कसरी, अब अहिले डिपी हाल्नु मिल्दैन। अब युरिया चाहिँ हाल्दाखेरि चाहिँ अब यसरी अब यो भदौ अन्तिम असोज लाग्दा चाहिँ यसको त्यो भुँडी आएको हुन्छ फेदमा। यसरी भुँडी पलाएको ठाउँमा चाहिँ चट्टै युरिया एक कट्ठा बराबर 2 किलो अथवा 1.5 किलो हान्यो भने चाहिँ सर बालाको एकचोटि निस्किन्छ, टक्क फल्छ। तर त्यो चाहिँ अलिकति लाभदायक हुँदैन स्वास्थ्यको लागि। तर हामीलाई चाहिँ त्यसो गर्दैनौँ, ठिक्कै यति अर्ग्यानिक नै हामीलाई चाहिँ खानु पुग्छ। यो लगभग डेढ बिघामा हाम्रो चाहिँ लगभग 80-90 मन फल्छ। 80-90 मनले भएदेखि हामी चाहिँ 7-8 जनाको परिवारले खानु पुगिहाल्छ। राम्रो बेटर। यो चाहिँ खेतमा किरा परेको भने यसरी मैले गरेको जस्तो गर्ने हो। अब यो त छैन किरा परेको, यो सबै क्लियर, सबै हरियो छ, यहाँ रातो कहीँ छैन। यो सबै त्यसरी धान कहीँ रातो पऱ्यो भने, सिन्दुरे पऱ्यो भने, अनि सिन्दुरे परेको ठाउँमा चाहिँ पानी कटाएर फेरि सुकाउने, अनि फेरि त्यो फुट्छ, त्यो फुटेपछि त्यो भित्र हावा गएपछि फेरि पानी हाल्ने, अनि चाहिँ त्यो पनि क्लियर हुन्छ। धान यसपालि एकदम राम्रो छ, धान धेरै फलाउने प्रयास गरेको छु। पछाडि फेरि यो धान पसाएको बेला पनि तपाईँलाई भिडियो देखाउने छु। यो चाहिँ खेत गर्ने तरिका र अनि खेतको किरा मार्ने तरिका। यो विषादीले भन्दा पनि यसरी हातले टकटक गरेर माऱ्यो भने चाहिँ एकदम बेटर हुन्छ। प्रायः प्रत्येक धानलाई चाहिँ हामी किसानले छुनु पऱ्यो। बोटमा छुयो भने यो मान्छेको के अरे यो हावापानी सासले अनि मान्छेको छुएको यो हातले छुएको यसको यो सहयोगले पनि किराहरू चाहिँ भाग्ने गर्छ। हल्लाउनु पर्छ, जड सबै हल्लाउनु पर्छ। प्रायः कुनै ठाउँमा त्यसो गरेर सबै मार्छ, यसरी मार्छ लौरोले। तर हामी त्यो यसरी हलाउँछौँ म त्यसो गरेर हलाउँछौँ म त यो सबै यसरी हामी चाहिँ टकटकाइन्छ। साथीहरू यसरी धान गर्नु होला।